म प्रहलाद खरेल, ओम परिवार जय सनातन युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म आज पनि हरेक नेपालीहरूको मनमा उठेको प्रश्न तर स्पष्ट हुन नसकेको विषय जेनजी आन्दोलन भएपछि गठन भएको सुशीला सरकारले आन्दोलनको पहिलो र दोस्रो दिन भएको हत्या, लुटपाट, आगजनीको विषयमा गठन गरेको छानबिन आयोगले सरकार समक्ष बुझाएको प्रतिवेदन जनतामाझ नल्याउनुभन्दा अगाडि निर्वाचनको घोषणा हुनु कतिको जायज छ भन्ने विषय र अन्य राजनीतिक विषयवस्तुहरू लिएर आएको छु। कृपया च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। आउनुस् अब ढिला नगरी चर्चाको सुरुवात गरौँ। जेनजी युवाहरूको समूहले सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध, भ्रष्टाचार, नेपो बेबी किड्सको विरुद्ध सुशासनको नारा लिएर गरिएको आन्दोलन जुन शान्तिपूर्ण गरिने भनिए पनि आन्दोलनको क्रममा अझ भनौँ विरोधको आवाजलाई दबाउन तत्कालीन केपी सरकारले बन्दुकको सहारा लिएर होनहार युवाहरूको हत्या गरेको सर्वविदितै छ। पहिलो दिनको नरसंहारको कारण भोलिपल्ट 22 गतेका दिन सम्पूर्ण देशवासीहरूको आक्रोशले पराकाष्ठा नाघेको हो, जसका कारण भनिएको जेनजी आन्दोलन हाइज्याक हुन पुग्यो र अवसरवादी मानसिक चरित्र भएका व्यक्तिहरूले घर जलाउने, लुटपाट गर्ने क्रियाकलापहरू गरे। जेनजी आन्दोलन एउटा खास उमेर समुदायको मात्र थियो, तर वर्षौंदेखि अव्यवस्थित राजनीति, भ्रष्टाचार, नातावाद, कृपावाद अनि यिनीहरूले राजनीतिक आवरणमा कमाएका अरबौं सम्पत्ति, महल, उनीहरूको राजकीय जीवनशैली जस्ता कुराहरूले प्रत्येक नेपालीको मन पोलेको थियो। हो, त्यही कुण्ठा 22 गतेको आन्दोलनमा देखा पर्यो भने अर्को थरी यही समयको मौका छोपी धमिलो पानीमा माछा मार्ने प्रवृत्ति पनि देखा पर्यो। त्यति मात्र होइन, एउटा पार्टीका कार्यकर्ता अर्को पार्टीको नेताको घर गएर आगजनी गर्ने जस्ता नकारात्मक प्रवृत्ति देखा पर्यो। आक्रोश नेताहरूमा थियो, तर जल्न पर्यो सिंहदरबार। आक्रोश पार्टी र प्रवृत्तिमा प्रति थियो, तर जल्नु पर्यो संसद भवन। आक्रोश व्यवस्थासँग थियो, जल्नु पर्यो सर्वोच्च। यसरी हेर्दा पहिलो दिनको नरसंहार पनि गलत थियो र दोस्रो दिनको आगजनी पनि गलत नै थियो। यही कुरालाई मध्यनजर गरी सुशीला सरकारले पहिलो दिन र दोस्रो दिनमा भएको दुर्घटनाको छानबिन गरी सबै दोषी अर्थात् तत्कालीन सत्तापक्ष र विद्रोही जो जहाँ गलत छन् तिनीहरूलाई छानबिन गरी सजाय दिने अर्थात् कानुनी दायराभित्र लिएर आउने भन्दै छानबिन आयोग गठन गरियो। तर आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक नगर्दै अन्तरिम सरकारले 84मा हुन लागेको चुनावलाई 82मा गर्ने निर्णय गर्यो। यो कुनै पनि हालतमा स्वीकार्य कुरा हुँदै होइन दर्शकवृन्द, किनकि जनताले को दोषी भनेर चिन्न नपाइकन भोट कसलाई र किन हाल्ने? तै छानबिन आयोगले यही पुराना र नयाँ भनिएकाहरूलाई दोषी ठहराएको भयो भने ती दोषी अपराधी व्यक्ति यो चुनावमा उठेर राज्य सत्ता आफ्नो हातमा लिन सक्दैनन् र? यो एक गम्भीर विषय होइन र? तसर्थ चुनाव अगाडि को नेता सही को नेता दोषी भनेर अहिलेको सरकारले स्पष्ट पारिदिए जनता झोक्किन पाउँदैनथिए। उनीहरूले राम्रा मान्छे छान्न सक्षम हुन्थे होइन र? यो अन्यल परिस्थितिमा उही हत्याराहरूलाई जनताले भोट हाल्नुपर्ने भयो, उही देश जलाउनेहरू जितेर आउने भए। यो निकै गम्भीर विषय हो। त्यसमाथि जो सच्चा जेनजीहरू छन् उनीहरू अहिले पनि घाइते शरीर लिएर सडकमा छन्। उनीहरू आफ्नो माग पुरा नगरी चुनाव हुनु हुँदैन भनेर चिच्याइरहेका छन्, तर यो सरकार त्यो चिच्याहाट सुन्दैन। जसरी पनि चुनाव हुन्छ भन्दै सेना परिचालन गर्छ। सेना परिचालन गरेपछि कि देश सङ्कटकाल घोषणा गरिनु पर्थ्यो, त्यो पनि सरकार गर्दैन। जेनजी आन्दोलनको जगमा उभिएर बनेको सरकारले जेनजीकै भावनाको विपरीत कार्य गर्दै आएको स्पष्ट देखिन्छ। दर्शकवृन्द, राणा शासनको विरोध सफल हुँदा पञ्चायती व्यवस्था आयो, सत्ता र व्यवस्था फेरियो। पञ्चायती व्यवस्थाको विरोध सफल हुँदा बहुदलीय प्रजातन्त्र आयो, सत्ता र व्यवस्था फेरियो। 12 वर्ष आतङ्कवाद विरोध भयो, त्यो पनि सफल भयो, देशमा कथित गणतन्त्र आयो, सत्ता र व्यवस्था फेरियो। जेनजी आन्दोलनले 48 घण्टामा विरोध सफल गर्यो, तर न सत्ता परिवर्तन भयो न व्यवस्था फेरियो। फेरि उही अनुहार र उस्तै फरक अनुहार भएका पात्र र प्रवृत्ति सत्तासीन हुने सिनियारो देखिसकिएको छ। त्यसो भए जेनजी आन्दोलनले न्याय पायो त? होनहार युवाहरूको रगतले न्याय पायो त? खासमा न जेनजीले चाहेको यो निर्वाचन, न साधारण जनताले चाहेको यो निर्वाचन। अनि त्यसो भए यो निर्वाचन कसका लागि?
देश बेचेर खानेहरूको लागि कि देश चलाएर रमिता गर्नेहरूको लागि? देश चलाउन बाध्य पार्नेहरूको लागि कि देश चलाउनेहरूको लागि? प्रश्न अनुत्तरित छ, उत्तर एउटै हुन सक्थ्यो। प्रतिवेदन। हामी चुनावको विरोधमा होइनौँ, तर चुनाव भइरहँदाखेरि सर्वपक्षीय सम्मेलन गरेर र राजा चाहने व्यक्तिहरूलाई पनि त्यहाँ राखेर सबै पक्षको एउटा सहमतिमा गएर राजासहित फेरि निर्वाचनमा जाँदाखेरि देशले एउटा निकास पाउँथ्यो भन्ने हाम्रो चाहना हो। हस्, धन्यवाद। म प्रहलाद खरेल फेरि पनि ओम परिवार जय सनातन च्यानलमा अर्को भिडियो लिएर आउने बाचासहित बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय देश, जय सनातन।